दर्शकवृन्द, यति बेला भने झापाकी एक युवतीको स्यानिटरी प्याड चेक गर्दा प्रहरी नै चकित परेको छ। भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा स्यानिटरी प्याडभित्र प्रतिबन्धित लागु औषध ब्राउन सुगर लुकाएर लैजान खोज्दै एक युवती पक्राउ पर्दा प्रहरी नै चकित परेको छ। पक्राउ परेकोमा झापा जिल्ला कमल गाउँपालिका 7 घर भई हाल काठमाडौँ नारायणथान डेरा गरी बस्ने 26 वर्षीय एन्जल राई रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। शनिबार बिहान 11:05 बजेको समयमा विमानस्थलमा खटिएका सुरक्षाकर्मीले शरीर चेक जाँच गर्ने क्रममा राईलाई 15 ग्राम 660 मिलिग्राम ग्राउन्ड सुगर सहित पक्राउ गरेको हो। उनी यति एयरलाइन्स चढेर काठमाडौँ जान लागेकी थिइन्। राईले लगाएको भित्री वस्त्र प्यान्टीमा प्याडको बीच भागमा प्लास्टिकमा पोको पारी ग्राउन्ड सुगर लैजान खोजेकी थिइन्। उनको साथमा रहेको नागरिकता र रेडमी मोबाइल समेत बरामद गरी थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय झापामा राखिएको छ। जिल्ला प्रहरी कार्यालय झापामा राखिएको डीएसपी रिजालले बताएका छन्। यसअघि वैशाख 21 गते विमानस्थलबाट प्याडभित्र ब्राउन सुगर लुकाएर लान खोज्दा मकवानपुर हेटौडा उपमहानगरपालिका 1 घर भई झापाको मेची नगर बस्ने 28 वर्षीय सुनि श्रेष्ठ र सन्ध्या श्रेष्ठ पक्राउ परेका थिए। भद्रपुर विमानस्थलबाट उक्त एयरको जहाजबाट काठमाडौँ जाने क्रममा उनीहरू पक्राउ परेका थिए। उनीहरूको साथमा 76 ग्राम 340 मिलिग्राम ब्राउन सुगर बरामद भएको थियो। बलात्कार अभियोगमा दोषी प्रमाणित भएका क्रिकेटर सन्दीप लामिछानेको मुद्दा यही वैशाखको 16 गते आइतबारका लागि तोकिएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा पेशी तोकिएको थियो। उनीहरूले मुद्दा हेर्न नभ्याइनेमा राखिदिएका थिए। उच्च अदालतले वैशाख 16 गते आइतबारका लागि पेशी तोक्ने निर्णय दिएको छ। न्यायाधीश द्वय भट्ट र ढकालको इजलासमा नै मुद्दा रहेकोमा सातौं नम्बरको सुनवाई नसकिएपछि त्यसपछिका मुद्दा हेर्न नभ्याइनेमा परी स्थगित भएको हो। काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई जबरजस्ती करनी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई बालिग ठहर गरेको र सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यस विरुद्ध सरकारी वकिल कार्यालय पनि पुनरावेदन गरेको छ। दुवै मुद्दामा एकसाथ सुनवाई हुन लागेको हो। यसअघि उच्च अदालतले पीडित गौशाला 26को जन्म दर्ताका निम्ति दिएको निवेदनको सकल प्रतिसहित जन्म दर्ताको प्रमाणपत्र झिकाउने आदेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतबाट 3 पटकसम्म जन्म दर्ताको प्रमाणपत्र झिकाउन आदेश गरेको थियो। एक पटक पीडित गौशाला 26की आमाले समेत जन्म दर्ता झिकाउने आदेश जिल्ला अदालतले गरेको थियो। उच्च अदालतले सन्दीपको विपक्षमा सरकारी वकिलले लिएको दाबी अनुसार आदेश गरेमा उनी 12 वर्षभन्दा बढी जेल जानेछन्। उनीले लिएको माग दाबी अनुसार फैसला भएमा भने सन्दीप अभियोग मुक्त हुनेछन्। तर उच्च अदालतले जिल्ला अदालतको फैसला आदेश सदर भएमा सन्दीप सर्वोच्चमा पुनरावेदन गर्दा समेत थुनामा बसेर गर्नुपर्ने हुन्छ। अभियोग मुक्त भएमा सन्दीप विश्वकप क्रिकेट खेल्नेछन्। वैशाख 16 गतेपछि लगातार सुनवाई भएमा विश्वकपका लागि नेपाली टोली घोषणा पूर्व नै सन्दीपको अन्तिम फैसला हुनेछ। क्यान सन्दीपले सफाई पाए विश्वकप खेल्न जाने कुरामा आशावादी रहेर पर्खेर बसिरहेको एक अधिकारीले जनाएका छन्। सन्दीप नभएपछि नेपाली क्रिकेट टोलीको अवस्था खस्किँदो रहेको छ। फ्यानहरूले यति बेला धेरै चिन्ताहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, तपाईँहरू यो विषयलाई लिएर केही भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।